ओ फिरन्ते, फिरन्ते, ओ फिरन्ते।
दाजु, अनि यो तिज नजिकै गर्दा फेरि एक्लै लहर लहर आएछौ त, भाउजू भतिजोलाई पनि ल्याएको भए हुन्न थियो?
पित्त फुट्ने गरी नहस न, तँलाई थाहै छ त, सहरतिर बस्ने महिलाहरूलाई तिज आउनुभन्दा एक महिना अगाडिदेखि दर खानुपर्छ। अब तेरी भाउजू 2 हप्ता अगाडि नै दर खान जाने भनेर छोरो च्यापेर माइत गइहाली। अब म पनि ससुरा बा तिजमा दर खान आएको भन्दै ससुराली जाने कुरो आएन, त्यही भएर लखर लखर हल्लिँदै म त घरतिर आएँ।
ल दाइ, एकदमै राम्रो गर्यो। तिमी यहाँ बस्दै गर, म त्यो टपरी भन्ने डाकासँग सानो हिसाब किताब छ, मिलान गरेर आउँछु।
पक्का त्यो टपरी चुइयाले अघि म आउँदाखेरि मेरी शिलालाई लिएर गएको छ। मेरी शिला एकदम नाजुक भएकी छिन् अहिले। अहिलेसम्म मैले सम्हालेर राखेको छु, पापीबाट जोगाएर राखेको छु। कसरी हुन्छ तैँले त्यो टपरीबाट मागेर ल्याइदिए है, फेरि मेरी शिलालाई चोट लाग्ला। बिस्तारै तैँले ल्याउँदा पनि माया गरेर ले है।
ए, त्यो पोहोर साल दसैँमा ल्याएको शिला बाइकको कुरा गरे तिमीले? जामा लाउने तिमी ढुक्क हौ, शिलालाई म सही सलामत ल्याउँछु, दायाँ बायाँ केही पनि हुन दिन्न।
ल ल ल, म गाउँमा आउनाले पनि आनन्द भयो। बुढी उता सहरमा रमाउने, म यता दाजुभाइसँग रमाउने, यो चिज चाहिँ बडो रमाइलो हुने हो। तर त्यो टपरीले मेरी शिलालाई पो केही गर्यो कि? कहाँ पुर्यायो होला त त्यसले मेरी शिलालाई?
ए गोपी बुढा।
हजुर।
अब बजार जाने त भन्यो, यो बाटोबाट बजार जान कम त टाढा छ, के गर्ने होला?
केही गर्नु पर्दैन क्या बुढी, यही बाटै बाटो मोटरसाइकल आउँछ, त्यो मोटरसाइकलसँग लिफ्ट माग्ने, त्यही माथि चढेर सरर बजार जाने। मैले भनेको होइन बुढी, यही बाटो बाइक आउँछ भनेर। अब त्यो बाइकसँग लिफ्ट माग्ने, त्यही बाइकमाथि चढ्ने, अनि हामी सरर बजार जाने। म लिफ्ट माग्छु है। ए बाबा, कस्तो टुटेर चाहिँ यसलाई त।
यस्तो अनुहार लिफ्ट माग्दाखेरि काहीँ रोक्छ त? बरु म माग्छु लिफ्ट। मेरो यो स्लिम फिगर देखेर लिफ्ट पाइहालिन्छ कि? तिमी उता गएर लुक, लिफ्ट पाएपछि म तिमीलाई बोलाउँछु। लु जाऊ, जाऊ न, जाऊ भन्छु। टपरी।
म ढलेँ है, अब ढलेँ। यो बिमलीजीको ले नि मलाई ढालेरै छोड्ने भयो। म ढलेँ।
टपरी।
हजुर, काँचो अङ्गुर खाने त मगाउँ।
गाउँमा बसेर पनि प्रगति त धेरै भएछ त, नयाँ बाइक ल्याइएछ त। लु लु, मलाई तलसम्म छोडिदिनुहोस् त।
ए, तलसम्म पो छोडिदिने? किन होला, के को लागि होला भनेर सोध्न पनि मिलेन अर्काको बुढीलाई। हुन्छ, बस्नुहोस्। गर्ल्याम्म अँगालो हालेर बस्नुहोस् त, नत्र लडिन्छ के। फेरि लडियो भने गोपीनाथ पण्डितले मेरो बुढीलाई ढालिदिई भनेर मलाई मार्छ। लु लु, गर्ल्याम्म अँगालो हालिहाल्नु त। होइन, आज मैले बाइक चलाउन सक्दिनँ होला, जिउ नै सिरिङ्ग भएको छ। यस्तो बेलामा रुनु कि हाँस्ने बिमलीजी?
हजुर।
आज तपाईँले काँचो अङ्गुर खाएर आउनुभएको हो?
होइन नि टपरी, आज त मैले काँचो अङ्गुर खाएको होइन, मैले त स्याउ खाएर आएको, स्याउ। किन र हजुरलाई मैले स्याउ खाएर आएर अप्ठ्यारो भयो र?
भएको छैन, तर काँचो अङ्गुरको अमिलो बास्ना चाहिँ आएको हो। बिमलीजी, जाउँ त अब।
हजुर। जाउँ जाउँ, एकैछिन है, म अलि मिलेर बस्छु।
हस्।
ल।
कस्तो भारी भारी पो भयो त बिमलीजी, अलि मिलेर राम्रोसँग बस्नुहोस् है, म बाइक कुदाउँछु है त। बिमलीजी नहल्लिउँ ल, बाइक लड्छ फेरि, राम्रोसँग बस्नु है, राम्रोसँग बस्नुहोस् है।
हजुर।
ए ए ए ए ए ए ए ए ए बाइक त तलै पो गयो त। काँचो अमिलो अङ्गुर त अब मैले चाहिँ खानु पर्ला जस्तो छ। बिमलीजी, तपाईँ उठ्नु न, कस्तो थिच्नु भएको।
हजुर।
बिमलीजी, अब मैले त बिहे नगरे नि हुने भयो, अब बिहे गरेर नि काम छैन।
हजुर।
बिमलीजी,
हजुर।
मैले तपाईँलाई नहालिनु भने होइन।
म हल्लेको होइन टपरी, यी गोपीनाथ बुढा हल्लेर यस्तो भएको हो। मैले त गोपीनाथ बुढालाई नहल्यो बुढा टपरी लड्छ भनेको थिएँ, यी गोपीनाथ बुढा नमानेर हो के?
होइन, एक्कासी यो गोपीनाथ पण्डितको नाम कहाँबाट आयो? अनि खोइ त गोपीनाथ?
म यहाँ छु।
तिमी रुखमा पो, तिमी गोपी बुढालाई पनि काँचो अङ्गुर खुवाउनु पर्ने के? खासमा मैले बाइकमै चढाउन नआउने हो, के गर्नु, सुरुमा मेरो कन्ट्रोल भएन, पछि बाइकको कन्ट्रोल भएन। गोपी काका,
हजुर।
तिमी चाहिँ तल झर्दै नझरे हुन्छ है, तल झऱ्यौ भने म छोड्दै छोड्दिनँ।
त्यसो भए त म यो रुखमै बस्छु, मरे पनि झर्दिनँ।
झर्दै झर्दिनँ भनेर सुख पाउँछौ? बिरबल दादाले शिलाको ख्याल राख्दै है भन्थे, यस्तो भएको थाहा पायो भने त मार्छन् मलाई। होइन, अब मैले बिरबल दादालाई के भनौँ?
जे भने पनि हुन्छ। नामले बोलाउँछौ भने बिरबल भन, नाताले बोलाउँछौ भने हुनेवाला बुढो भन, मायाले बोलाउँछौ भने बिरु माया भन। तिमीलाई जेले बोलाउन मन लाग्छ त्यहीले बोलाउ न, तिम्रो इच्छा है।
भो परेको छैन। मेरो आफ्नै माया लाग्दो बोयफ्रेन्ड छ। बोयफ्रेन्ड हुँदा हुँदा कहाँ यस्तो मान्छेलाई म माया भन्छु होला त? त्यही पनि माया भन्नलाई त अनुहार पनि परेको हुन पर्यो नि। अनुहार हेर बाँदरको जस्तो रहेछ।
हेर त हँसाएको, हँसाउने पनि एउटा सीमा हुन्छ नि। मान्छेको पित्त फुट्ने गरी हँसाउनु त भएन नि। माया भन्नलाई अनुहार किन राम्रो चाहियो र? बोल्ने मुख राम्रो भए भइहाल्छ नि, होइन र?
भयो भयो, त्यो बोल्ने मुख पनि खासै राम्रो चाहिँ छैन है। बरु एकचोटि गएर मुख चाहिँ धोएर आइहाले हुन्छ।
अय्या, पित्त फुट्ने गरी डरै पो दिएर गइन् त। मौका मात्रै मिलोस् न, यिनलाई म मेरी शिलाको पछाडि राखेर पुरै गाउँ घुमाउँछु।
छी, यो टपरीले मेरी शिलालाई पो यति बेला कहाँ पुर्यायो होला नि? ओहो, फोन नगरी भएन।
ला, बिरबल दादाको पो फोन आयो त। पक्कै पनि बाइक कहाँ हालिस् भनेर सोध्नलाई होला। अब के चाहिँ गर्ने होला त? अब काँचो अमिलो अङ्गुर चाहिँ मैले खान पर्ला जस्तो छ। नमस्कार, तपाईँले सम्पर्क गर्नुभएको व्यक्तिले अहिले ठुलो भारी बोकिरहेको छ। उक्त व्यक्ति 1-2 महिनाको लागि गाईघाटतिर जाने सोचमा छ। कृपया बारम्बार फोन गरेर नसताउनुहोला। धन्यवाद।
होइन, यो टपरी चुइयाले मेरो फोन पो काटेर मर्छ त। कतै यसले मेरी शिलालाई बेचेर त खाएन। मैले बिस्तारै कुदायो भनेको थिएँ, कुदाउँदा कुदाउँदै काल्नाबाट ड्याङ्ग लडेर दिमागमा लागेर कतै पागल त भएन यो।
पागलमा होइन, पागल त त्यो बिरबल हो कि किरबल दादा हो। बाइक दिँदाखेरि ब्रेकले काम गर्दैन भनेर दिनु पर्दैन थियो, झन्डै मेरो टाउको फुटेन। होइन, कति फोन हाने, कति फोन हाने, यो बिरे हो कि किरे दादालाई के गर्ने होला? यहाँ मान्छेलाई टेन्सनले आन्द्रा चुडिन लागिसक्यो, यस्तो नबुझ्नेलाई के भन्नु? नमस्कार, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मान्छे अहिले तनावमा छ भन्ने कुरो तपाईँले सुन्नु भएन जस्तो छ। सुन्नु भएन भनेदेखि तपाईँको कानमा आलु बम लिएर पड्काउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
ओइ टपरी, पित्त फुट्ने गरी फोन काट्ने काम नगर है। मलाई मेरी शिला चाहियो, मलाई मेरी शिलाको याद आयो, मेरी शिलालाई लिएर छिटो आइज, नत्र पित्त फुट्ने गरी भेट्छस् तैँले।
बिरबल दादा, मेरो प्यारो दादा, म बाइक लिएर तपाईँकै घर आउँदैछु, तपाईँ ढुक्क भएर बस्नुहोस्। तपाईँकी शिला सही सलामत छिन्।
यो टपरी चुइयाले मेरी शिलालाई घरमै लिएर आउँछु भन्यो, फेरि शिलालाई लिएर घरमा आउने बाटो त छैन। कि यो टपरी चुइयाले मेरी शिलालाई प्लेन बनाएर ल्याउन आँट्यो? खैर जसरी ल्याउला, ल्याएपछि देखिएला। होइन टपरी चुइया, त्यो सब के हो? पार्ट टाइम जब कबाडी उठाउने पनि गरिन्छ कि क्या हो? ए कबाडी, कागज बोतेल। टपरी चुइयाको लाज नमानी काम गर्ने बानी चाहिँ मलाई असाध्यै मन पर्यो। ए चुइया, अनि मेरी शिला कहाँ छिन् खोइ?
तपाईँ बिरबल दादालाई पनि काँचो अमिलो अङ्गुर खुवाउन पर्ने भयो। आफ्नै बाइकलाई पनि चिन्न छोड्नु भएछ। यही त हो नि तपाईँको बाइक। एक्सिडेन्टमा परेर झन्डै मेरो ज्यान गएन, बल्ल बल्ल बाँचेर यति भए पनि ल्याइदिएँ। देख्नुभयो त मेरो कमाल।
मेरी शिला, मेरी शिला, तिमीलाई मैले वर्षौँ वर्षदेखि जोगाइराखेको, तिमीले मलाई छोडेर गयो मेरी शिला।
नरुनु न दादा, म तपाईँलाई काँचो अङ्गुर ल्याइदिन्छु है, नरुनु। म अहिले काँचो अङ्गुर लिन गएँ अनि आएर यो शिलालाई तराउँला है।
मेरो जङ्गबहादुर राणाको पालामा सुतेको रिस तैँले उठाइस्, तँलाई म तोरीको फुल देख्ने गरी
यस्तो धुलो पिठो हुने गरी कुट्छु। खुरुक्क मेरी शिलालाई जस्ताको तस्तै बनाएर ल्याउँछस् कि तँलाई म पित्त फुट्ने गरी एकै घन बनाऊ।
बिरबल दादा पनि जस्ताको तस्तै बनाउन सक्ने भए मैले यो यहाँ लिएर आउँथेँ त, उतै बनाइहाल्थेँ नि।
तैँले त्यसो भनेर पाउँछस्? आज तँलाई म पित्त फुट्ने गरी हान्छु। ओइ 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 ओइ, आज त भागिस्, तँलाई भेटौँला मात्रै एकै छाक बनाउँछु। मेरी शिला, बिचरा मेरी शिला मलाई कस्तो राम्रोसँग बोक्थिन्, तिमीलाई त्यसले एकै दिनमा मार्यो है। तिम्रो त टाउको मात्रै छ त, तिम्रो हात खुट्टा जिउ खोइ। तर तिमी चिन्ता नल्याउ शिला, म त्यो टपरी चुइयासँग बदला लिएरै छोड्छु। मेरी शिला।
खुसबु,
हजुर।
म तिमीलाई एउटा जोक सुनाऊ?
हुन्छ।
आजकल त्यो डोजरले ओछ्यानमा पिसाब फेर्न छोडेछ नि।
डोजरले पनि काहीँ पिसा फेर्ने भन्ने हुन्छ र?
त्यो खन्ने डोजर होइन कि, हाम्रो गाउँको मेरो मिल्ने साथी डोजर दादा। डोजर दादा त मेरो बचपनदेखिको जिग्री साथी हो नि।
खै साथी पनि कस्ता कस्ता हुन्, डोजर, टिप्पर, मोटरसाइकल, ट्र्याक्टर। साथी बनाएपछि त राम्रो मान्छेलाई बनाउनु नि।
राम्री असल मान्छे तिमी छौ त, तिमी भएपछि मलाई अरू के चाहियो?
तँ जामा लाउने यहाँ पो छस्?
डोजर दादा यसरी च्याप्प समातेर के गर्न खोज्नु भएको?
टपरी।
हजुर।
के छ त, सब ठिक छ नि?
खासमा तपाईँलाई नि अमिलो काँचो अङ्गुर खुवाउनु पर्ने के दादा। म कस्तो रोमान्टिक मुडमा थिएँ, यसरी बिचमा आएर भान्न त भएन नि दादा।
जामा लाउने तँलाई मैले पो भाँडे, अझ मलाई नै काँचो अङ्गुर खुवाउने? तँ टपरी डाँका, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो। खुरुक्क मेरो 1,05,000 निकाल त।
गोजीमा रु 5 नभएको बेला फेरि यो 1,05,000को कुरो कहाँबाट आयो दादा? दादा गीतामा हात राखेर कसम खाएर भन्नु त, कुन दिन कति बेला कति गते 1,05,000 लगेको हो, खुलाउन पर्यो के दादा?
जामा लाउने अझ कहिलेको पो भन्दैछस्? अस्ति तैँले सुर्केस नखोसेको भए सुर्केस हराउने थिएन। त्यो सुर्केस राखे बापत बिक्की दादाले मलाई 1 लाख रुपियाँ दिन्छु भन्दै थियो। तैँले गर्दा सुर्केस हरायो, तैँले गर्दा सुर्केस भेटिएको बेला पुलिस आयो। अब खुरुक्क मेरो 1,05,000 दिइहाल त, नत्र तेरो ज्यान जान्छ।
दादा अहिले त 1,05,000 छैन नि, के गर्ने? अङ्गुर खाने त? काँचो अङ्गुर मगाउँ दादा?
तेरो काँचो अङ्गुर तैँ खा, मलाई मेरो पैसा चाहियो, खुरुक्क निकाल, नत्र तँलाई म एक किक हानेर यहीँ लडाइदिन्छु।
सरी ल, एक्सक्युज मी दादा, यो के हान्ने कुरा चाहिँ नगर्नु न। तपाईँ अङ्गुर नखाए पनि एकपटक उता हेर्नुहोस् त, भाउजू दादा।
भाउजू।
दादा तपाईँलाई दुख्न त दुखेन नि, दुखेको भए अङ्गुर खाने त, काँचा अङ्गुर मगाऊ।
जामा लाउनेलाई पाकेकै अङ्गुर खुवाउँछु। पक।
होइन, यो टपरी कमिलाले टोकेको जसरी किन भागिरहेछ? ए टपरी टपरी टपरी, कहाँ हिँडेको यसरी बतासिएर सुनको भागै लतारौँला जस्तै?
सुनको भाग लिनलाई होइन नि हात्ती काकी, म तपाईँलाई नै खोज्दै आएको थिएँ।
मलाई खोज्दै आएको? के काम थियो त्यस्तो?
जामा लाउने तँलाई म छोड्दै छोड्दिनँ।
हेर्नुहोस् त हात्ती काकी, यो डोजरले तपाईँलाई अति नै भन्यो नि, यो हात्ती त मोटी छ, त्यसलाई जङ्गल लगेर छोड्नुपर्छ, जङ्गलमा लगेर मार्नुपर्छ भन्दै थियो। देख्नुभयो, अहिले पनि तपाईँलाई म छोड्दै छोड्दिनँ भन्दैछ।
होइन है डोजरे, तैँले मलाई छोड्दै नछोड्लालाई म तेरो गर्लफ्रेन्ड हो? होइन, तेरो बाउको मैले के खाइदिएको छु र तैँले मलाई छोड्दै नछोड्ने भन्दैछस्? तैँले मलाई जङ्गलमा लगेर छोड्ने, गोली हानेर मार्ने होइन है? नाम डोजरे भयो भन्दैमा तैँले आफूले आफूलाई डोजर नै ठानिस् कि क्या हो डोजरे?
हात्ती काकी, मैले तपाईँलाई त्यसरी भनेकै छैन, यो सब यसको नाटक हो। यो र मेरो बिचमा तपाईँ नपर्नु है, फेरि तपाईँलाई पनि छोड्दिनँ म, यही बन्दुकले उडाइदिन्छु।
ए, तिमीसँग पनि बन्दुक छ? साँच्चै डोजर बाबु, यो बन्दुक पड्किन्छ कि पड्किँदैन? एकचोटि पड्काएर देखाउ त।
पड्किँदैन त यो जामा लाउने।
तँलाई डोजरे, यो हात्तीलाई यत्रो जाबो बन्दुक देखाएर तर्साउने? जङ्गलमा राज गरेर गाउँ छिरेको हात्ती पो हुँ त म। यस्तो जाबो खेलौनाले म डराउँछु भन् ठानेको? AK-47ले त नडराएको यो हात्ती, तेरा जाबो यो यत्रो बन्दुकले डराउँछु?
होइन, कस्तो बेलामा जाम भएछ यो बन्दुक, पड्किँदैन त।
बन्दुक नपड्केर के भयो? तेरो गाला त पड्क्यो नि।
डोजर दादा, म गएँ ल।
हात्तीलाई बन्दुक देखाएर तर्साउँदो रहेछ है, तेरा तालुमा पिँडालु फलाइदियो।
ए गोपी बुढा, यसपालि तिजमा मलाई पनि यस्तै रातो साडी चाहियो। हेर, यस्तै सेम टु सेम साडी भएन भने यो घरमा कि तिमी छैनौ कि म छैन।
त्यसो नभन न बुढी, मैले तिमीले भनेको कुरा नै भन्छु त। म तिमीलाई यो तिजमा नाइलनको साडी नभए पनि रातो साडी किनेर ल्याएर दिन्छु, त्यो लाएर तिमी छम छम नाच्नुपर्छ ल।
ल ल, पहिले साडी त ल्याइदेऊ, अनि त्यसपछि नाचे पनि नाच्छु, हाँसे पनि हाँस्छु। खाइहाली परसारसित, यहाँ मलाई निन्द्रा लाग्यो। हेत्तेरिका। ए गोपी बुढा, कहिले गाला मुसारेछ, कहिले यहाँ मुसारेछ, कहिले यहाँ मुसारेछ, तिमीले गर्न खोजा के?
त्यसो नभन न बुढी, तिमीलाई कुरा राम्रोसँग थाहा छ त। यो घरमा एउटा च्या च्या गर्ने बच्चाको आवश्यकता छ क्या, त्यही भएर यसो प्रोसेस चालौँ कि भनेको।
ए, कपाल मसारेर गाला सुमसुम्याएर यहाँ छोर यहाँ छोर बच्चा जन्मिन्छ? फेरि बच्चा जन्माएर के फाइदा?
दुःख गरेर बच्चा जन्मायो, हुर्कायो, पढायो, 12 पास गरायो अनि खाडी पठायो। बुढेसकालमा बच्चा बच्ची जन्माएर खाडी पठाएर त भएन नि, बच्चा बच्ची खाडीमा रुने, बाबुआमा यता नेपालमा स्याहार सुसार नपाएर रुने। यस्तो हुनुभन्दा त बरु बच्चा बच्ची नजन्माएकै बेस।
त्यसो भनेर कहाँ हुन्छ र मेरो बुढी, मलाई त एउटा बच्चा चाहिन्छ।
ए तेरिका,
किन हाने?
चुप पलाएर सुत्ने।
होइन, तँलाई के भयो? हिजो बेलुका घर आएदेखि नै शरीर तेर्सो तेर्सो बाङ्गो बाङ्गो पारेछस् त। कि सुत्दाखेरि बाङ्गेको खुट्टा अझै सिधा भएको छैन?
मजाक नगर न दाइ, एक्कासी पाइल्स देखा पर्यो। टेन्सनमा पो छु त म त, बस्नै नमिल्ने भएको छ।
ए म त झन् तिजमा बहिनी लिन जान्छस् होला भनेको, तँ त यस्तो भएको रहेछस्। अब भइगयो, म आफै जान्छु बहिनी लिन। टाढा छ, अब बाइकमा जाऊँ भने त्यो टपरीले बाइक नै भिरबाट फालिदियो। बरु तँ चाहिँ छिटो निको हो त। तँ निको भएपछि त्यो टपरीको पित्त फुट्ने गरी तँ र म मिलेर हान्नुपर्छ।
त्यसको नाम नले दाइ, त्यसको नाम लिएपछि झन् मलाई दुख्छ।
ल ल, तँ आफ्नो ख्याल गर, म चाहिँ अहिले बहिनी लिन जान्छु। म गएँ है।
जामा लाउने त्यो टपरीलाई म भेटु मात्रै न, छोड्दै छोड्दिन।
म छोड्छु होला त, यति राम्रो ब्युटिफुल मायालाई छोड्ने त कुरै आउँदैन नि।
अनि तिमी यो तिजमा दिदी बहिनी फुपूहरूलाई लिन नजाने त?
मेरो त दिदीबहिनी कोही पनि छैनन्, एउटा फुपू छिन्, त्यही पनि इन्डियाको दिल्लीमा बस्छिन्। अब म लिन जाउँ भने मैले इन्डिया पनि देखेको छैन, फेरि मलाई रेलगाडी पनि चढ्न आउँदैन, कसरी पो जाने। तर ती फुपू आउँथिन् भने तिनलाई पनि म एकपटक काँचो अङ्गुर खुवाएरै छाड्थेँ, तर के गर्नु आउँदिनन्।
छोडा यी कुरा, अके सुन न, अब हामी घर जानुपर्छ है। फेरि अहिले कतैबाट ठुली आमाले देख्नुभयो भने मलाई त मार्नुहुन्छ। ठुली आमाले त्यो टपरी, कुकुर, बाँदर, गोरिलासँग भेटिस् भने त तेरो खुट्टा सुट्टा भाँचिदिन्छु भन्नुभएको छ। ठुली आमाले भन्नुभएको के, मैले होइन।
साँच्ची तिमीले त भनेको होइन नि, मलाई बाँदर, गुरिल्ला, कुकुर भन्ने ती हात्ती काकीलाई त यो आउँदो तिजसम्म काँचो अङ्गुर खुवाएरै छाड्छु। मलाई कम्ती हेप्छिन् तिनले। मैले तिमीलाई त्यसै भनेको त होइन नि, त्यो हात्तीलाई घरबाट निकालौँ भनेर। के गर्नु तिमीले मानेनौ। त्यो हात्तीलाई घरबाट निकालेर तिमी र म सँगै बसेर यो पालिको तिजको दर खानलाई कति मजा आउँथ्यो होला है।
खाइस तिजको दर, खुब मजा आयो होला होइन त ढेँडो बाँदरलाई तिजको दर खाएर? कति न मलाई मेरै घरबाट निकाल्न खोज्दो रहेछ होइन है ढेँडो बाँदर, मैले तेरो के चाहिँ बिगारिदिएको छु र जति बेला पनि तँ मेरै घरबाट मैलाई निकाल्न खोज्दैछस्?
हात्ती काकी, खासमा ननाटी भन्ने हो भने तपाईँलाई चाहिँ हो कि काँचो अङ्गुर खुवाउनु पर्ने।
अझ त्यहाँ बसेर कराउँछस्? अहिले ठुक्क ठुङ भनेर चाहिँ ढलिदिन्छु बज्जेलो। अनि होइन है तँ चाहिँ के भयो कि यो टपरीलाई नभेट भनेर मैले तँलाई कतिचोटि भनिसकेँ?
बहिनी, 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 राधा,
दाइ।
नमस्ते।
अनि यति राति खबरै नगरी आउनुभयो त?
तीजको बेलामा चेलीलाई लिन आउने माइतीले पनि खबर गरेर आउनुपर्छ त।
जाउँ दाइ भित्रै।
जाउँ।
दाइ बसौँ। दाइ पानी। अनि दाइ धेरै पछि बहिनीको घरमा आउनुभयो त, घरतिर छरछिमेकतिर सबैलाई सन्चै छ?
सन्चै छ नानी, घरमा छरछिमेकी सबैलाई राम्रै छ। अनि ज्वाइँ घरमै हुनुहुन्छ भन्ने सुनेको थिएँ, मैले त देखिनँ, कता जानुभयो त ज्वाइँ?
ज्वाइँ गाउँतिर जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ होला। तपाईँलाई थकै लाग्यो होला, उता कोठातिर गएर बस्दै गर्नु दाइ, म खाना रेडी गरेपछि बोलाउँछु नि।
हुन्छ बहिनी।
घर आएर ए राधा, राधा, ए राधा, ए राधा होस् कि आधा होस्, ढोका खोल्नु भनेको। ढोका खोल्ने त टाइम लाउनुपर्छ।
आज पनि रक्सी धोक्दै आयो होइन?
खान्छु त म तेरो बाउको खाइरहेको छैन क्यारे। मैले रक्सी खाए पनि नखाए पनि त बाजीलाई के भयो?
मलाई बाजी साजी नभन है, आफै नामर्द होला, मलाई बाजी भन्छ।
ए अझै मलाई नामर्द भन्छेस्? ल
होस् त, त नामर्दै होस्।
अझै नामर्द भन्छेस्? ल ल ल के गर्दै हुनुहुन्छ तपाईँ यो?
बहिनी, तिमीले यो घरमा कतिसम्म दुःख भोगेर बसेकी रहेछौ। मैले आज मेरो आफ्नै आँखाले प्रत्यक्ष देखेँ। नरौ बहिनी।
फिरन्ते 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 ओ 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 फिरन्ते।